राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। जनता प्रसारण तथा प्रकाशन लिमिटेडको पाँचौं वार्षिक साधारण सभा सम्पन्न। डाक्टर विजय कुमार पौडेल सहित 7 सदस्यीय कार्यसमिति चयन।
खेल क्षेत्रमा सफल पहिचान बनाउँदै अपाङ्गता भएका व्यक्तिहरू एउटै खुट्टाले गरे एमलालले नेपाल भ्रमण।
नेपाली कंग्रेसका सभापति देउवाद्वारा सहमतिका लागि पहल। असन्तुष्ट नेता पौडेलसँग निवासमै पुगेर छलफल।
उत्तर कोरियाद्वारा अति महत्त्वपूर्ण क्षेप्यास्त्र परीक्षण गरेको सरकारी समाचार संस्थाको भनाई, विस्तृत विवरण भने सार्वजनिक गरिएन।
र शहीद स्मारक ए डिभिजन लिगमा मच्छिन्द्रको विजयी सुरुवात। उद्घाटन खेलमा ब्रिगेड बोइज 2-0 गोल अन्तरले पराजित।
प्रसारण तथा प्रकाशन लिमिटेडको पाँचौं साधारण सभाले डाक्टर विजय कुमार पौडेल सहित 7 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। संस्थाको विधान अनुसार पाँचौं वार्षिक साधारण सभाले नयाँ कार्य समिति चयन गरेको हो। कम्पनीका कार्य समिति सदस्यहरूमा लङ्कबहादुर केसी, डाक्टर रमेश चन्द्र पौडेल, नारायण प्रसाद सुवेदी, भगीरथ सापकोटा, पोमनारायण अधिकारी र उदया शर्मा पौडेल चयन हुनुभएको निर्वाचन समितिका संयोजक विश्वनाथ प्याकुरेलले जानकारी दिनुभएको छ। संस्थाको विधान अनुसार एक महिला सहित 7 जनाको सञ्चालक समिति रहने व्यवस्था छ। नवनिर्वाचित अध्यक्ष डाक्टर पौडेल कम्पनीका संस्थापक अध्यक्ष हुनुहुन्छ। जनता प्रसारण तथा प्रकाशन लिमिटेडको पाँचौं वार्षिक साधारण सभा सम्पन्न भएको छ। जनताको लगानीमा जनताका लागि सञ्चालित संस्थाले जनताकै विषयलाई बढी महत्त्वका साथ प्रसारण गरिरहेको छ।
प्रोग्रेसिभ कर्पोरेट नारा बोकेर हिँडेको जनता प्रसारण तथा प्रकाशन लिमिटेडले शनिबार पाँचौं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। नेपालमै नमुना प्रयोग यो पब्लिक लिमिटेड कम्पनी हो। 1,05,000 रुपैयाँका दरले सेयर सङ्कलन गरी 1032 जना सेयर सदस्यबाट अहिले जनता टेलिभिजन, जनता रेडियो 89.1 मेगाहर्ज, प्रकाशन जनता समाचार .com news portal र जनता डबली एकसाथ सञ्चालन गरिरहेको छ। सानो सानो पुँजी सङ्कलन गरी निर्माण भएको हुनाले समग्रतामा यो संस्था जनतामा आधारित संस्था बनेको छ। आम जनताबाट सेयर उठाइएका कारण संस्था जनताप्रति प्रतिबद्ध संस्थाका रूपमा क्रियाशील छ। समाजलाई उत्ताउलो बन्न नदिने र व्यावसायिकतालाई नछोड्ने मूल मर्म बनाएको संस्थाले समाजको औद्योगिक चेतना, संस्कार र संस्कृति जस्ता विषयलाई अग्रगामी बनाउँदै लैजाने मान्यता बोकेको छ। लिमिटेड भए पनि यो संस्था दक्षिण एसियाकै सामुदायिक क्षेत्रको सानो सानो पुँजी सङ्कलन गरेर निर्माण गरेको र अरू कसैले परिकल्पना नगरेको नयाँ परिकल्पना हो। नेपालमा 1-1 लाख पुँजी सङ्कलन गरेर एउटा ठूलो मिडिया हाउस चलाउने परिकल्पना अरू कसैले गरेको देखिँदैन। युवालाई उद्यमतिर आकर्षित गर्न विदेश पलायनबाट रोक्नका लागि संस्थाले विशेष जोड दिँदै सोही किसिमका विषयवस्तुलाई पस्किरहेको छ। संस्थामा आबद्ध व्यक्तिहरू कुनै दल विशेष संलग्न हुनु फरक पाटो हो, तर संस्थाको कुनै पार्टी विशेषसँग संस्थागत निकटता र दल विशेष आबद्धता छैन। अहिलेसम्म सत्य तथ्यमा आधारित भएर मात्रै संस्थाले कार्यक्रमहरू प्रस्तुत गरिरहेको छ, तर सरकारी सहयोग सोचे अनुरूप हुन सकेको छैन।
हामीले लगातार के कुरा उठाएका छौँ भने यदि संविधानमा थ्री पिलर इकोनोमी सार्वजनिक, सहकारी र निजी हो भने सहकारी पनि कम्पनी सम्बन्धित ऐनअनुसार कृत्रिम व्यक्ति हो, कम्पनी पनि कृत्रिम व्यक्ति हो। तर के कारणले कम्पनीले सहकारीलाई ऋण दिन नपाउने अनि सहकारीले कम्पनीलाई ऋण दिन नपाउने, कुनै लजिक छैन। तर हामी त्यही ऐन पास गरिराखेका छौँ। त यो कुरा बोल्नका लागि, भन्नका लागि, जनतामा आवाज विस्तार गर्नका लागि हामीले प्रयास गरिरहेका छौँ।
छिमेकी देश चीन र भारतका विभिन्न टेलिभिजन च्यानलहरूसँग लिमिटेड अन्तर्गत सञ्चालित जनता टेलिभिजनको सम्बन्ध विस्तार भइरहेको छ। त्यसबाहेक स्याटेलाइट अन्तर्राष्ट्रिय टेलिभिजनको जनता टेलिभिजन नेपालको एक मात्रै सदस्य हो। अरू टेलिभिजनको तुलनामा अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले जनता टेलिभिजन अगाडि छ रसियामा बिग एसिया टेलिभिजनसँग यसको सम्बन्ध छ। सर्वसाधारण सबै आमाबुबा, दाजुभाइ, दिदीबहिनी एकै स्थानमा बसेर मिलेर हेर्न सक्ने बाहेक अरू त्यस्तो कुनै कार्यक्रम बन्नु हुँदैन भनेर संस्थाले त्यो किसिमका विषयहरू मात्र पस्किरहेको छ। संस्था जहिले पनि जनताप्रति उत्तरदायी छ। क्यामेरा ब्युरोका साथ हरिशरण नेउपाने, काठमाडौँ।
जनता प्रसारण तथा प्रकाशन लिमिटेडले एकसाथ 8वटा पुस्तकको लोकार्पण गरेको छ। पुस्तकको माध्यमबाट ज्ञान अभिवृद्धि र जीवन परिवर्तनका लागि सहयोग पुर्याउने आशा गरिएको छ।
शनिबार काठमाडौँमा जनता प्रसारण तथा प्रकाशन लिमिटेडको पाँचौं वार्षिक साधारण सभाको अवसरमा उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली, प्रदेश नम्बर 3 का उद्योग पर्यटन वन तथा वातावरण मन्त्री अरुण नेपाल र लिमिटेडका अध्यक्ष डाक्टर विजय कुमार पौडेलको उपस्थितिमा 8वटा पुस्तक लोकार्पण गरिएको छ। विश्वनाथ काशीनाथ राजबाडेले लेख्नुभएको र गोपी रमण उपाध्यायले अनुवाद गर्नुभएको विवाह संस्थाको इतिहास, साहित्यकार जयदेव भट्टराईद्वारा लिखित स्मृतिमा छाडेर जानेहरू, डाक्टर कपिल लामिछानेद्वारा लिखित गाउँखाने कथा, भगवान चन्द्र ज्ञवालीद्वारा लिखित साहित्य सिद्धान्त लोकार्पण गरिएको हो। यस्तै प्रतिमा केसीद्वारा लिखित पानीको विद्रोह, प्राध्यापक श्याम सुन्दर शेर्पाद्वारा लिखित Justice Archaeology of Indus and Nepalese Civilization, doctor Tattva तिमसिनाद्वारा लिखित समृद्धिको विज्ञान र डाक्टर विदुर चालिसेद्वारा लिखित च्याङमाईको डबली नामक पुस्तक लोकार्पण गरिएको हो। पुस्तकका विषयवस्तुबारे चर्चा गर्दै जनता प्रसारण तथा प्रकाशन लिमिटेडका नायब महाप्रबन्धक आशिष घिमिरेले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा जनताको ज्ञान अभिवृद्धिका लागि संस्थाद्वारा प्रकाशित पुस्तकहरूले महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको बताउनुभयो।
नेपाली समाजका समस्याहरू यहाँ मात्र होइन कि अन्तर्राष्ट्रिय समस्याहरूबाट पनि कतिपय गुजुल्टिएर आउने गर्छन्। त्यसका निम्ति अन्तर्राष्ट्रिय स्तरका ज्ञानहरू पनि हामीले नेपाली समाजमा प्रसार गर्ने, संवाद गर्ने, छलफल गर्ने गर्नुपर्ने हुन्छ। त्यसका निम्ति विदेशी लेखकहरू जसले मानव समाजलाई राम्रो बनाउनको निम्ति, यो पृथ्वीलाई साँच्चैकै मानवीय बनाउनको निम्ति र अझ मानवीय समाज निर्माण कसरी हुन्छ भनेर लेखिरहनुभएका पुस्तकहरू हामी अनुवाद पनि गर्छौँ।
संस्थाले आगामी दिनमा पनि निरन्तर प्रकाशनको कार्य गरिरहने जनाएको छ। क्यामेरा ब्युरोका साथ हरिशरण नेउपाने, काठमाडौँ।
सरकारले आर्थिक समृद्धिलाई मूल मर्म मानी बाह्य हस्तक्षेप निस्तेज गर्ने रणनीति तयार गरेको छ। अनियमिततालाई हटाउँदै कानुनी शासन सञ्चालनको दिशामा अघि बढेको सरकारको दावी छ।
शनिबार काठमाडौँमा जनता प्रकाशन तथा प्रसारण लिमिटेडको पाँचौं वार्षिक साधारण सभाको उद्घाटन गर्दै उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले समृद्धिको लक्ष्य पूरा गर्न सरकार लागि परेको बताउनुभयो। संवैधानिक व्यवस्था अनुरूप कृषि, ऊर्जा, पर्यटनको माध्यममा राष्ट्र हिँडिरहेको र यसलाई सञ्चार माध्यमहरूले सहयोग गर्न आह्वान गर्नुभएको छ। उपप्रधानमन्त्री पोखरेलले जनताको पक्षमा काम गरे मात्रै जनताले सञ्चार माध्यमको खोजी गर्ने बताउनुभयो।
हाम्रो कृषि सम्बन्धमा भूमि नीति कस्तो र भू उपयोगको नीति कस्तो, भूस्वामित्वको हाम्रो प्याटर्न के हो भनेर यसको बारेमा पुरै आर्टिकुलेट ढङ्गले हामी विषय प्रस्तुत गर्छौँ कि गर्दैनौँ। यो प्रसारण तथा प्रकाशन संस्था जुन छ, यो संस्थाले त्यसमा केन्द्रित भएर आफूलाई लाउन सक्छ कि सक्दैन, मेरो माग यो हो।
परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले नेपाली सञ्चार माध्यमहरूले विश्वसनीयता गुमाउँदै गएको गुनासो गर्नुभयो। सूचनाका लागि विश्वासिलो मानिने पत्र पत्रिकाहरूले बजारमा बिक्ने विषयवस्तु मात्रै तयार पार्ने गरेको उहाँको भनाइ थियो। सरकारले देशमा कानुनी राज्यको सुरुवात गर्न लागेकाले यसमा सञ्चार माध्यमको सहयोग आवश्यक पर्ने मन्त्री ज्ञवालीको भनाइ थियो।
भन्न त धेरै मिडियाहरूको एउटा थेगो नै छ, आवाजविहीनहरूको आवाज। त्यो आवाजविहीनहरूको आवाजहरू त्यहाँ प्रतिबिम्बित हुनुपर्ने हो। तर बजारमा जे कुरा बिक्छ, ग्ल्यामर बिक्छ भने ग्ल्यामर, अर्धनग्न तस्बिर बिक्छ भने अर्धनग्न तस्बिर, अपुष्ट सनसनीखेज र गालीगलौजको कुनै पुराण बिक्छ भने त्यही, जे बिक्छ त्यो ढङ्गले बजारको एउटा बिक्रीको आधारमा पनि अलिकति हाम्रा संवेदनशील ओझेल मुद्दाहरू ओझेलमा परिरहेको जस्तो त्यस्तो देखिन्छ।
प्रदेश नम्बर 3 का वन, वातावरण तथा पर्यटन मन्त्री अरुण नेपालले परिवर्तनका लागि सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण रहने बताउनुभयो। मन्त्री नेपालले 2062-63 को जनआन्दोलनमा समेत सञ्चार माध्यमहरूको ठूलो योगदान रहेको बताउनुभयो।
ले गर्ने कुरा होइन, यो आम नेपालीले गर्ने कुरा हो। हरेक मान्छे लागेर मात्रै देशलाई समृद्ध पार्न सकिन्छ र त्यो समृद्ध पार्ने कुरा जनताले अनुभूत गर्नुपर्छ, महसुस गर्नुपर्छ। म जहाँ छु त्यहाँबाट मेहनत गर्नुपर्छ।
कार्यक्रमका वक्ताहरूले जनताको चाहना अनुसार जनता टेलिभिजनले काम गरिरहेको बताएका थिए। क्यामेरामा प्रमन डंगोलका साथ एलबी विश्वकर्मा, काठमाडौँ।
जनता टेलिभिजन समुदायको सूचनामा पहुँच वृद्धि गर्दै सशक्तिकरणको दिशामा अग्रसर भइरहेको छ। संविधानको मूल मर्म अनुसार लोकतान्त्रिक अभ्यास र संस्कारलाई समुदाय स्तरसम्म पुर्याउने उद्देश्यका साथ जनताकै लगानीमा सञ्चालित टेलिभिजनले सामाजिक, आर्थिक एवं सांस्कृतिक पक्षमा सकारात्मक प्रभाव पारिरहेको बताइएको छ।
जनता टेलिभिजनको पाँचौं साधारण सभामा उपस्थित सरकारवालाहरूले जनता टेलिभिजनले सुशासन, पारदर्शिता र सामाजिक विकासमा सहयोग पुर्याएको बताएका छन्। विभिन्न कार्यक्रम र समाचार मार्फत समाज सुधारमा जोड दिँदै टेलिभिजन आवाजविहीनको आवाज बन्दै गएको बताएका छन्।
जनताका जल्दा बल्दा समस्याहरू र अवस्थाहरू अहिले जे छन् त्यो कुराहरूलाई समेटेर यो जनताको आवाज तयार गरेर सरकारको र संसदको राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धित क्षेत्रहरूमा चाहिँ पुग्छ र पुगाउनुपर्छ भन्ने मेरो सुझाव पनि हो, मेरो विश्वास पनि छ।
समाज सुधारको यात्रामा जनता टेलिभिजनले सुधारात्मक कदमहरू चालिरहेको सञ्चालकहरूको धारणा छ। जनताकै ससाना पुँजी जम्मा गरेर सञ्चालनमा ल्याइएको जनता टेलिभिजनले समाजवाद उन्मुख अर्थव्यवस्थामा जोड दिएको छ।
हामीले सुरुमा प्रकाशनको काम गर्यौँ र केही काम गरियो र क्रमशः हामीले के खड्किन थाल्यो भने यतिले मात्रै पर्याप्त हुँदैन, अब टेलिभिजनको काम गर्नुपर्छ। यदि यसो नगर्ने हो भने 2062-63 सालको परिवर्तनले जे स्थापित गरेको हो, जे माग गरेको हो, त्यो हामीले पुरा प्राप्त गर्न सक्दैनौँ।
विदेश पलायन रोक्ने प्रयास गर्ने, आम जनताको सांस्कृतिक चेतना उन्नत बनाउने खालका कार्यक्रमहरू उत्पादन र प्रसारण गर्ने, देशका विभिन्न ठाउँमा लुकेर रहेका पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्ने, स्वदेशी उत्पादनको संरक्षण र बजारीकरणमा जोड दिने।
जनताहरूको समस्यालाई उजागर गर्दै जनता टेलिभिजनले थप नयाँ आयामसहित अझ अगाडि बढ्नुपर्ने सहभागीहरूको जोड छ। क्यामेरामा प्रमन डङ्गोलका साथ एलबी विश्वकर्मा, काठमाडौँ।
यसैबीच हामीले सर्वसाधारण एवं सञ्चालक समितिका सदस्यहरूलाई सोधेका छौँ, जनता टेलिभिजनको 5 वर्ष कसरी नियाल्नुभयो? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
मलाई लाग्छ हामीले सोचेको भन्दा चाँडै नै ब्रेक इभनमा जाने जस्तो मैले देखेँ। पब्लिकले मन पराउने कार्यक्रमहरू, डिफ्रेन्ट सेक्टर अफ पब्लिकहरू, अडियन्सहरूको चाहिँ डिफ्रेन्ट सेक्टरलाई आइडेन्टिफाई गर्नु पर्यो।
यसले चाहिँ सानोभन्दा सानो जनताहरूको पनि कुरा उठाउने, सानोदेखि सानोदेखि लिएर एकदम ठुलो जनताहरूको पनि ठुल्ठुलो कुराहरू पनि उठाउने र जनताको पक्षमा काम गर्छ भन्ने विश्वासले नै म यसको सेयर सदस्य हुन पुगेँ।
यसले आम नेपालीहरूलाई आर्थिक र सामाजिक रूपमा चाहिँ यसले रूपान्तरण गर्छ र यसले जनताहरूलाई चाहिँ योगदान दिन्छ भन्ने जस्तै मलाई विश्वास छ यसप्रति।
मलाई लाग्छ जनता टेलिभिजनले जुन उद्देश्यका साथ आफ्ना गतिविधिहरू अगाडि बढाएको छ, एउटा मर्यादित पत्रकारिताको हिसाबले त्यो अब्बल ठाउँमा छ भन्ने म ठान्छु।
मर्निङ सो the day भन्छ नि, बिहानीले दिउँसोको छनक दिन्छ भनेर त हिजोसम्म पानी परेको थियो, आज कस्तो उज्यालो भएको छ। जनता टेलिभिजनले पाँचौँ वर्षमा वर्षगाँठ गरिरहँदा त्यही खालको चाहिँ सन्देश दियो भन्ने मलाई लाग्छ।
एउटा राम्रो ट्र्याक रेकर्ड चाहिँ कायम गरेको छ। यसले चाहिँ जनतालाई सुशिक्षित गराउने कुराहरूमा र एउटा चेतना अभिवृद्धि गर्ने कुरामा अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको छ र म यसको उत्तरोत्तर प्रगतिको कामना गर्छु र यसको चाहिँ भविष्य चाहिँ एकदम राम्रो मैले चाहिँ देखिराखेको छु।
यसैगरी हामीले लेखक एवं जनता टेलिभिजन सञ्चालक सदस्य गोपी रमन उपाध्यायसँग कुराकानी गरेका छौँ। उपाध्यायसँग संवाददाता एलबी विश्वकर्माले गर्नुभएको कुराकानी अबको प्रस्तुतिमा।
यसको प्रगति निकै आशा लाग्दो रहेको छ। जुन कुरा चाहिँ हामीलाई यसको आरम्भको बेलामा जुन प्रकारको एउटा चाहिँ चल्छ कि चल्दैन भन्ने खालको जुन शङ्का थियो, यसमा त्यो शङ्का निवारण भएको छ। सेयर सदस्य महानुभावहरू, यसका कर्मचारीहरू, यसका प्रोग्राम निर्माताहरूदेखि लिएर चाहिँ यो सम्पूर्ण स्टाफहरूको एउटा एकीकृत भावनाले गर्दा नै आज चाहिँ यो स्थितिमा आएको छ र यसले अब निरन्तर प्रगति गर्छ भन्ने कुरामा पूर्ण विश्वास। अब यसले हिजो टेलिभिजनबाट सुरुवात गर्यो, त्यहाँबाट अथवा भनौँ प्रकाशनबाट सुरुवात गर्यो। पहिले माइल स्टोन थियो, त्यो प्रकाशनबाट सुरु भयो, अर्को वर्ष जनतामा परिणत भयो, अनि त्यहाँबाट चाहिँ रेडियो के अरे टेलिभिजन थपियो, त्यहाँबाट रेडियो थपियो, त्यहाँबाट अनलाइन थपियो, त्यसपछि अब चाहिँ अरू जनता डबली त अब छँदैछ, त्यो पनि परिचालन हुने 6-7वटा प्रोग्रामहरू एउटै छाता मुनितिर विकसित भएर जाँदा त यो यसका आवश्यकताहरू, यसको चाहिँ के अरे त्यो त स्वाभाविकै।
जनता समाचारमा अब सकारात्मक सोच।
म चाहिँ जन्मेको 4 वर्षपछि नै मेरो खुट्टा गुमाउनु पुगेँ र म 19 वर्षको भएपछि मैले साइकल चलाउन सिकेँ। भिजिट नेपाल 1998मा मैले नेपाल टुर गर्छु भनेर लागेँ, तर मैले गर्न सकिनँ। मैले धेरै ठाउँको सहयोग र धेरै परिश्रमपछि 7 वर्षपछि मैले नेपाल टुर गर्न पुगेँ। म बैशाखी टेकेर सबै तपाईँको ओत लाग्ने ठाउँमा गइराखेको थियो, त्यहाँ सानो होटेल थियो, सबै गयो, म पनि गएँ। तर त्यहाँ जाँदाखेरि होटेलको साहबले के भने, तिमी नआऊ, मसँग पैसा छैन भने कि। अनि त्यस्ता त्यस्ता घटनाले मलाई एकदमै त्यो मासमा जान नसक्ने, एकदमै साँच्चै म एकदमै सबैको अप्ठ्यारो छु कि जस्तो महसुस हुन्थ्यो। जब मैले साइकल चलाएँ, त्यही साथीहरूले चाहिँ ल तिमी र मसँगै हिँड्नुपर्छ भन्थ्यो कि, तिमी आऊ, तिमी र म साइकलमा यति आज यहाँ जाँदैछु, तिमी पनि आऊ सँगै जाउँ भन्थ्यो।
सन्दर्भ विश्व अशक्तता दिवस। सयौं सबलाङ्गसँगै केही अपाङ्गता भएका व्यक्तिहरूको दौड। यही भिडमा एक खुट्टाले साइकल हुइक्याउँदै थिए यमलाल रसाइली। 4 वर्षकै उमेरमा दुर्घटनामा परेर दाहिने खुट्टा गुमाएका उनी व्यावसायिक पारासाइकल राइडर मात्रै नभएर एक कुशल सिलाइ कटाई प्रशिक्षक पनि हुन्। कुनै समय वैशाखीको भरमा अडिएको उनको जीवन समाजका अनेक लाञ्छनाबीच यतिखेर सफलताको बलियो धरातलमा स्थापित भएको छ।
मेरो एउटा खुट्टा छैन है भनेर म खुट्टा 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 भनेर बसेँ भने मेरो खुट्टा त अर्को आउँदैन, होइन? जे छ त्यसमा खुसी मान्नुपर्छ र जे गर्न सकिन्छ त्यो चाहिँ गर्नुपर्छ, तर सकारात्मक गर्नु पर्यो, होइन? अब म गर्न सक्दिनँ, म रोडमा गएर माग्नुपर्छ भन्यो भने त्यो हुन त्यो त्यो त्यति मात्रै सीमित भयो कि ऊ अगाडि बढ्न सक्दैन। उसले गर्न सक्ने गर्नुपर्छ। जस्तै खुट्टा छैन हातले गर्न सक्यो, हात छैन खुट्टाले गर्न सक्यो।
यही माहौलमा अर्को एउटा प्रफुल्ल अनुहार देखिन्थ्यो रामबहादुर अधिकारी। दोलखामा जन्मिएका उनको 7 वर्षको उमेरमा दाहिने हात गुम्यो। साइकल चलाउने र खेल्ने भित्री रहर, एक हातको भर, तर साथ दिनेहरूको अभाव। कठिन सङ्घर्षबाट सुरु भयो रामबहादुरको साइकल यात्रा र अहिले उनी अब्बल साइकल राइडरसँगै सफल पारा तेक्वान्दो खेलाडी पनि हुन्।
मलाई साइकलहरू अरूले चलाएको देख्दाखेरि पहिला बच्चादेखि नै चलाउन मन लाग्थ्यो होइन, अनि रहर पनि लाग्थ्यो। र साथी म त साइकल चाहिँ साथीको भनौँ साथीसँग साइकल थियो र उहाँसँग मैले साइकल माग्दाखेरि उहाँले दिनु भएन मलाई। नदिँदाको खण्डमा चाहिँ म उहाँसँग अलिकति रिसाएर भनौँ अथवा इर्खाएर भनौँ, म साइकल चाहिँ हायरमा लिएर त्यति बेला हायरमा लिने चलन थियो र मैले त्यो साइकल पसलको मान्छेलाई राम्रोसँग रिक्वेस्ट गरेर हायरमा लिएर चाहिँ मैले वान डेमै साइकल सिकेर चाहिँ त्यसपछि म साइकल चलाउन बानीमै। र पारा ताइक्वान्डो प्लेयर हुनको लागि चाहिँ म पहिलादेखि नै मार्सल आर्ट हल्का रूपमा मैले सिकिरहेको थिएँ दोलखा हुँदाखेरि आफ्नो जिल्लामै। त्यसपछि म काठमाडौँ आएँ।
यी दुई पात्रहरू अपाङ्गता भएका अब्बल व्यक्तिमध्येका प्रतिनिधि हुन्, जसले सफल जीवनका लागि केवल सबलाङ्ग शरीर होइन, आत्मविश्वास चाहिन्छ भन्ने उदाहरण देखाइरहेका छन्। बरु अपाङ्गताप्रतिको सामाजिक दृष्टिकोण भने बदल्नै पर्ने देखिन्छ। त्यसैले त अपाङ्गतासँग काम गर्ने सङ्घ संस्थाहरू लागि परेका छन् परिवर्तनको अभियानमा।
2030सम्ममा जुन चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोलको जुन गोल छ, नो वान लेफ्ट बिहाइन्ड भन्ने, त्यसमा चाहिँ हामीले चाहिँ अहिलेदेखि नै काम गर्न सुरुवात गर्यो भनेदेखि चाहिँ हामीले फ्युचर चाहिँ हाम्रो एक्सेसिबल छ है, हामी we can go together, we can run together, we can do together भन्ने कुरा चाहिँ म्यासेज दिन्छ यो कुराले चाहिँ।
अपाङ्गता भएका कतिपय क्षमतावान व्यक्तिहरू अहिले पनि अनेक सामाजिक मान्यताकै कारण ओझेलमा छन्। त्यसो त 3 दशक अघिको समयकालमा यमलाल र रामबहादुरलाई पनि सजिलो पक्कै थिएन यो पहिचान बनाउन। तर आत्मविश्वास र धैर्यताको अगाडि सफलता कहाँ टाढा छ र? हो, त्यसैले त हामीले भन्ने गरेका छौँ, जीवन रङ्गीन बनाउनलाई भौतिक सम्पन्नता होइन, सकारात्मक सोच चाहिन्छ। क्यामेरामा जेपी श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।
नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले विभाग गठन र महाधिवेशन तयारीका विषयमा असन्तुष्ट वरिष्ठ नेता रामचन्द्र पौडेलसँग सहमतिका लागि पहल गर्नुभएको छ। सभापति देउवाले आज बिहान बोहराटार पुगेर नेता पौडेलसँग छलफल गर्नुभएको हो। भेटमा चुनौतीपूर्ण घडीमा पार्टी एक भएर जानुको विकल्प नभएको भन्दै सबै कुरा मिलाएर अगाडि बढ्ने विषयमा कुराकानी भएको नेताहरूले बताएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापति देउवालाई हतारमा अगाडि बढ्नुभन्दा पनि संयमता र उदारतापूर्वक पार्टीलाई एक बनाएर अगाडि बढ्नुपर्ने सुझाव दिएको बताउनुभयो।
लानको लागि पार्टीभित्रका केही समस्याहरूलाई अब चाहिँ नि न्यायपूर्ण र पारदर्शी ढङ्गले मिलाएर लानुपर्छ। त्यसको लागि चाहिँ नि यो चाहिँ नि प्रकाश मानजीको संयोजकत्वमा यताबाट हाम्रो एउटा कमिटी छ र चाहिँ नि विमलेन्द्र निधिको संयोजकत्वमा अर्को कमिटी छ।
छलफलमा सहभागी उपसभापति विमलेन्द्र निधिले समायोजनको काम सकिएपछि महाधिवेशन कार्यतालिका सार्वजनिक गर्ने विषयमा पहिले नै सहमति भइसकेकाले यो विषयलाई अन्यथा लिन नहुने बताउँदै पार्टी सभापति र वरिष्ठ नेता पौडेल बीचको छलफल सकारात्मक भएको बताउनुभयो।
र उहाँले रामदेवजीसँग आग्रह गर्नुभएको छ। कुरा राम्रै भएको छ।
पार्टीका केन्द्रीय सदस्य हृदयराम थानीले प्रजातान्त्रिक पार्टीभित्र लाइभ म्यान्डेटका कुराहरू यसै गरी आउने भएकाले यसलाई सकारात्मक रूपमा लिनुपर्ने धारणा राख्नुभयो।
सौहार्दपूर्ण कुरा भएको छ। मलाई लाग्छ ढिलो छिटो जो समस्याहरू आएका छन् त्यो मिल्ने पोइन्टमा जाँदैछ भन्ने मैले बुझेको कुरा त्यही हो।
शुक्रबारको बैठकमा पार्टीको 14औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्ने विषयमा प्रस्ताव पेश नभएपछि पौडेल समूहले बैठक बहिष्कार गरेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले सरकारको काम कारबाहीमा सुधार गर्नुपर्ने बताउनु भएको छ। मोरङको विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग नेता नेपालले जनताले सरकारको काम कारबाहीका विषयमा उठाएका प्रश्नहरूको विषयमा गम्भीर हुनुपर्ने बताउनुभयो। नेपालले जनताले उठाएका गुनासाहरूको खोजी गरेर सम्बोधन गर्नुपर्ने बताउनुभयो। नेता नेपालले आत्मसन्तुष्टिमा रमाउनुको साटो उठेका गुनासा र आलोचनाहरूलाई समाधान गर्दै जानुपर्ने बताउनुभयो।
जनताले मौका दिए भनौँ, तर सुध्रिन्छ कि भन्ने आशा र अपेक्षाका साथ त्यसैले जहाँ जहाँ कमी कमजोरी भएको छ त्यो खोज्ने, निकै गजब गरियो भनेर त्यो आत्मतुष्टिमा नरमाउने, कमजोरीको लाई महत्त्वका साथ ध्यान दिने, सुधार्ने काम गर्नुपर्छ।
नेता नेपालले नेकपाका लागि उपनिर्वाचनको परिणाम निराशाजनक नरहेको दावी गर्नुभयो। नेपालले कालापानी र लिपुलेख सम्बन्धमा सत्य र प्रमाण सहितको प्रतिवेदन भारत सरकारलाई बुझाइसकिएको जानकारी दिनुहुँदै सरकारी स्तरको वार्ताबाट समस्याको समाधान हुने विश्वास व्यक्त गर्नुभयो।
13औं संसद दिवस मनाइएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा विशेष कार्यक्रमको आयोजना गरी सेवा दिवस मनाइएको हो। दिवसका अवसरमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संघीय सचिवालयका कर्मचारीहरूलाई आफूले पाएको जिम्मेवारी देशलाई केन्द्रमा राखेर पूरा गर्न आग्रह गर्नुभयो।
राष्ट्रलाई अब परिवर्तन गरेर यहाँ आएका छौँ। मेरो योगदान अहिले जरुरी छ।
सेवा र सुधार जब राष्ट्र अगाडि बढ्छ तब हुँदै जान्छ भन्ने सोच्यौँ भने सबैले केही न केही योगदान दिन सक्छौँ। जहाँ जे जिम्मेवारीमा हामी आएका छौँ त्यसलाई नयाँपनका चल्ते चलातेको हिसाबले होइन, जो जिम्मेवारी जान्छ। अब केही समयपछि महासचिव रिटायर भएर जानु होला, आउने महासचिव त्यस्तै गरेको थियो, त्यस्तै गऱ्यो भने के फरक पर्यो? जागिर त एउटा एउटा खान्छ, खाली त हुँदैन।
कार्यक्रममा प्रतिनिधि सभाका उपसभामुख शिवमाया तुम्बाहाम्फेले सचिवालयका कर्मचारीहरूले गर्ने ढिलासुस्तीप्रति असन्तुष्टि व्यक्त गर्नुभयो।
सबै कर्मचारी साथीहरूको यहाँले नराम्रो काम गर्नु भएको छैन, कहिलेकाहीँ ढिला सुस्ती चाहिँ भएको छ, यसलाई चाहिँ सुधार गर्नुपर्छ।
संघीय संसद सचिवालयका महासचिव मनोहर प्रसाद भट्टराईले संसद सेवालाई विशिष्ट सेवाको रूपमा विकास गर्न अन्य देशहरूको अभ्यास र काम कारवाहीलाई अध्ययन अनुसन्धान गर्नु आवश्यक रहेको बताउनुभयो। कर्मचारीलाई सक्षम बनाउन प्रशिक्षणका लागि सचिवालयभित्रै प्रभावकारी संयन्त्रको आवश्यकता रहेको उहाँको भनाइ थियो।
अलग्गै प्रभावकारी संयन्त्रको विकास गरिनुपर्ने रहेछ भन्ने कुरा हालसम्मको अनुभव र अन्तर्राष्ट्रिय अभ्यासले सिकाएको विषय हो। यसतर्फ पनि हाम्रा प्रयासहरू जारी रहनुपर्छ जस्तो मलाई लाग्छ।
दिवसका अवसरमा संसदका उत्कृष्ट कर्मचारीहरूलाई पुरस्कृत समेत गरिएको छ। अकुपाई टुँडिखेल अभियान अन्तर्गत शनिबार खुला मञ्चको सरसफाई गरिएको छ। अभियानको छैठौं हप्तामा सफा स्वच्छ खुला मञ्च कायम गरौं, खुला मञ्चको फोहोर कसिङ्गर जरैदेखि उखेलेर फालौं भन्ने नारासहित सरसफाई गरिएको हो। टुँडिखेल टुँडिखेल जस्तै हुनुपर्छ भन्ने भावनाले अभियान सञ्चालन गरिएको काठमाडौँ महानगरपालिका वडा नम्बर 28 का अध्यक्ष भाइराम खड्कीले बताउनुभयो। वडा अध्यक्ष खड्कीले सम्बन्धित वडा अध्यक्षहरूलाई आफ्नो क्षेत्रमा सरसफाई गर्न मेयरले निर्देशन दिनुपर्नेमा अभियानका बारेमा गलत टिप्पणी गर्न नमिल्ने बताउनुभयो।
टुँडिखेललाई चाहिँ नि बचाउन र मतलब चाहिँ नि तपाईँको चाहिँ नि मतलब टुँडिखेल टुँडिखेलै हुनुपर्छ भन्ने जुन भावनाले मतलब साथीहरू लागिरहेको छ, त्यसलाई चाहिँ नि मतलब त्यो अर्थले केही पनि मतलब होला जस्तो मलाई लाग्दैन। सरसफाइ गर्नु र मतलब पुरानै तरिका टुँडिखेललाई पुरानै ढङ्गबाट ल्याउनलाई चाहिँ नि अकुपाई टुँडिखेलका साथीहरूले काम गरिरहेको छ, त्यसमा चाहिँ नि अर्को अनर्थ नलागे पनि हुन्छ।
कार्यक्रममा अकुपाई टुँडिखेल अभियानका अभियन्ता सुशान्त वैद्यले खुला मञ्च महानगरको एकलौटी सम्पत्ति नभएको बताउनुभयो। सार्वजनिक स्थानमा पद र शक्तिमा भएका व्यक्तिले सरसफाई लगायतका काम गर्नुपर्ने बताउँदै 3 करोड नेपालीको हक लाग्ने सम्पत्तिलाई महानगरले भाडामा लगाउन नमिल्ने बताउनुभयो।
आज आउँदा छैटौँ हप्ताको एउटा अभियानको एउटा डाइमेन्सनको रूपमा हामीले लिएको छौँ र यसलाई चाहिँ आज हामी यहीँ मात्रै टुङ्गाउँदैनौँ र यो हाम्रो चाहना भनेको जसरी आज हामीले यो जनताको डोजर ल्याएर सफा गऱ्यौँ, हाम्रो चाहना यो जनताबाट गर्नु नपरोस्, यो चाहिँ स्रोत साधन शक्ति भएको पदमा बसेको मान्छेहरूले गरिदिनुहोस् भन्ने पनि चाहना हाम्रो हो।
टुँडिखेलमा बस पार्क अनाधिकृत पसल सञ्चालन गरिएपछि यसको विरुद्धमा अभियान सञ्चालन गरिएको हो। अभियान विभिन्न जनचेतनामूलक कार्यक्रम गर्दै अगाडि 6 हप्तासम्म अझै जारी रहने बताइएको छ। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। होम्सी सिमेन्ट, शक्तिको प्रतीक।
नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल जुनसुकै हालतमा पनि बन्नुपर्ने बताउनु भएको छ। नेपाल जस्तो भूपरिवेष्टित राष्ट्रका लागि अन्तर्राष्ट्रिय सम्पर्कको माध्यम हवाई मार्ग नै उपयुक्त भएकाले पूर्ण क्षमताको विमानस्थल आवश्यक रहेको भन्दै उहाँले यस्तो बताउनु भएको हो। शनिबार काठमाडौँमा आयोजित साक्षात्कारमा महानिर्देशक पोखरेलले पूर्ण क्षमताको विमानस्थल निर्माणमा कुनै अवरोध गर्न नहुने पनि बताउनुभयो।
के हामी सधैँ अरूकै भर पर्ने? त्यसैले गर्दा हामीसँग अप्सन छ। 25 वर्षदेखि हामी अध्ययन गरेका छौँ, ठाउँ त्यो एउटै छ निजगढ भने यसमा विवाद गर्नु आवश्यक छैन। हो, पक्कै पनि वातावरणका कन्सर्नहरू होलान्, जहिले पनि हुन्छन्, जुनसुकै योजनामा हुन्छन्, दुईवटा चारवटा रुख काट्दा पनि हुन्छन्।
25 वर्षको अध्ययनले निजगढलाई नै उपयुक्त देखाएकाले सधैँ अरूको भर पर्नुभन्दा निजगढको निर्माणमा ढिलाइ गर्न नहुने उहाँको भनाइ थियो। कार्यक्रममा तत्कालीन हवाई विभागका महानिर्देशक एवं पूर्वाधार विज्ञ वीरेन्द्र बहादुर देउचाले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नेपालको भाग्य र आर्थिक उन्नतिसँग जोडिएको बताउनुभयो।
सरकारहरूले चाहिँ जारी राखेको छ, तर एकदमै ढिला भयो। नेपालको लागि निजगढ विमानस्थल नभई हुँदैन भनेर अघि उहाँले पनि भन्नुभयो, रविजीले पनि भन्नुभयो कि यो नेपालको भाग्यसँग, नेपालको आर्थिक उन्नतिसँग सबैसँग गाँसिएको छ।
फास्ट्याग एयरपोर्ट निर्माण सरोकार समितिका रविराज दंगालले विमानस्थल र फास्ट्यागको काम अघि बढ्न नसकेको खण्डमा नेपाल दशकौं पछाडि धकेलिने दावी गर्नुभयो। अब खेलकुद समाचार। मच्छिन्द्र क्लबले शहीद स्मारक ए डिभिजन लिगमा विजयी सुरुवात गरेको छ। अखिल नेपाल फुटबल संघको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा मच्छिन्द्रले ब्रिगेड बोइज क्लबलाई 2-0 गोल अन्तरले हराएको हो। राष्ट्रिय टिमका पूर्व कप्तान विराज महर्जन सहितको स्टार खेलाडीले भरिएको मच्छिन्द्र क्लबले अर्का पूर्व कप्तान अनिल गुरुङको ब्रिगेड बोइज क्लबलाई हराएको हो। एन्फाले उद्घाटन खेल दशरथ रङ्गशालामा खेलाउने भने पनि शुक्रबार परेको पानीले मैदान हिलो भएपछि खेल एन्फा कम्प्लेक्सको मैदानमा सारिएको थियो। आज भएको खेलमा मच्छिन्द्रका लागि 30औं मिनेटमा योगेश गुरुङले गोल गरेका थिए। यस्तै मच्छिन्द्रका दीपक राईले 50औं मिनेटमा गोल गर्दै टिमलाई 2-0 को अग्रता दिलाएका थिए। यसैबीच एन्फाले आइतबारको लागि तय गरेको दुवै खेल स्थगित गरेको छ। अब मौसम समाचार। आज देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली भई बाँकी भूभागमा मौसम आंशिक बदली रह्यो। आज राति देशको पश्चिमी भूभाग तथा मध्य र पूर्वी पहाडी भूभागहरूमा मौसम सामान्य बदली रहनेछ भने बाँकी भूभागहरूमा आंशिक बदली रहने महाशाखाले जनाएको छ। पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाका साथै उच्च पहाडी र हिमाली भूभागहरूमा हल्कादेखि मध्यम हिमपात हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
जनता प्रसारण तथा प्रकाशन लिमिटेडको पाँचौं साधारण सभाले डाक्टर विजय कुमार पौडेलको अध्यक्षतामा 7 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको छ। आज सम्पन्न भएको साधारण सभामा कार्यक्रमका वक्ताहरूले जनताको चाहना अनुसार जनता टेलिभिजनले काम गरिरहेको बताउनु भएको थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले विभाग गठन र महाधिवेशन तयारीका विषयमा असन्तुष्ट वरिष्ठ नेता रामचन्द्र पौडेलसँग सहमतिका लागि पहल थाल्नु भएको छ। सभापति देउवाले आज बिहान बोहराटार पुगेर नेता पौडेलसँग छलफल गर्नुभएको हो। गृहमन्त्री रामबहादुर थापाले धनुषा बम विस्फोटको घटनामा संलग्नलाई कारवाहीको दायरामा ल्याउने प्रतिबद्धता जनाउनु भएको छ। घटनामा परी एकै परिवारका बाबु छोरासहित एक प्रहरी निरीक्षकको मृत्यु भएको उक्त घटना आतताई भएको भन्दै मन्त्री थापाले उक्त घटनाले आफू स्तब्ध भएको बताउनु भएको छ। उत्तर कोरियाले अति महत्त्वपूर्ण मिसाइल परीक्षण गरेको त्यहाँको सरकारी सञ्चार संस्थाले जनाएको छ। गत शुक्रबार सोहाई परमाणु परीक्षण केन्द्रबाट परीक्षण गरिएको जनाए पनि परीक्षणको विस्तृत विवरण भने सार्वजनिक गरिएको छैन। मच्छिन्द्र क्लबले शहीद स्मारक ए डिभिजन लिगमा विजयी सुरुवात गरेको छ। इन्फा कम्प्लेक्समा भएको खेलमा मच्छिन्द्रले ब्रिगेड बोइज क्लबलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। इन्फाले आइतबारको लागि तय गरेको दुवै खेल स्थगित गरेको छ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि हेर्न र पढ्न सक्नुहुनेछ।
सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।